ल भाइ बहिनीहरू, आज फेरि नयाँ अपडेट गर्दैछु। आज चाहिँ कम्पनीभित्र छिरो, कहाँ छिरो कहाँ छिरो भन्नुभएको थिएन, कम्पनीभित्र छिरो। होचिङको बारेमा आइसक्यो, तपाईँहरू निधाएर नबस्नु चाहिँ। होचिङको बारेमा यो म सबै कुरा सिकाउँछु। आजको सेकेन्ड सिफ्टको क्वेसन हो यो, D2 जस्ताको तस्तै उहाँले 100% ल्याउनु भएको छ। म यहीँ हामीसँगै पढेको भाइले उहाँले चाहिँ पुरा डिटेल रूपमा मलाई यहाँ आएर भनिसक्नुभयो। अब यसको बारेमा राम्रोसँग जानु है, दायाँ बायाँ नगरिकन आँखा झिमिक्क पनि नगरिकन पढ्नु पर्यो। ल हेर्नुहोस्, यहाँ म सिकाउँछु, राम्रोसँग ध्यान दिनुहोस्। ल थाउम खुरुल न्याङवा खातुन गसुल खोर्सिप्सियो भन्यो। अब यहाँ पढ्नुहोस् त, वेसा एसनुन भनेको कम्पनीमा चाहिँ साराम दुरुल मानिसहरूलाई फुरुल्ते बोलाउँदाखेरि छिकछिके भनेको ड्युटीमा काममा निमुल पुछिस्यो। ल हेर्नुहोस्, कम्पनीमा मानिसहरूलाई बोलाउँदाखेरि छिकछिके निमुल पुछिस्यो भनेको चाहिँ निम चाहिँ जोड्नुहोस्। ए रुल जस्तै थुलमेन यो जोड्दाखेरि साजाङनिम फुजाङनिम पदको नाम हो, याद गर्नुहोस्। फाजाङनिम, थेरिनिम, छुइमनिम, फान्जाङनिम इरक्के फुरुमेन थेम्निदा यसरी बोलाएमा हुन्छ। थोङ्न्योना सहकर्मी वा फिसुतान सिक्कु भनेको उस्तै पद भएका सारामुर फुरुल्ते मानिसहरूलाई बोलाउँदाखेरि इरुमे नाममा सिरुल पुचिस्यो। आफूभन्दा ठुलो मान्छे छ भनेदेखि निम जोड्ने है, पदको पछाडिपट्टि आफू आफ्नै लेभलको छ अथवा रेस्पेक्ट गर्ने मान्छे छ भनेदेखि ठिक्कको छ भनेदेखि उस्तै उस्तै पदको मान्छे छ भने नामको पछाडि के जोड्ने त सी जोड्ने। एरुल थुल्मे यो जस्तै तुवानसी, छिउनसी, मादुसी, इरखे फुरुमेन थेम्निदा यसरी बोलाएमा हुन्छ। सिरुल पुछिल्ते भनेको चाहिँ सी जोड्ने बेलामा चाहिँ सङ्गुल पुछिची आनादो थेम्निदा। अब तपाईँले सी जोड्दै हुनुहुन्छ, रामबहादुर कार्की छ भने रामबहादुर कार्की सी भन्न परेन, रामसी मात्रै भन्न पर्यो, कार्की सी, रामबहादुर कार्की सी भन्नु परेन भने हो। अनि कृणा तर सिक्जाङ फाकेसन भनेको कार्यस्थल बाहिर चाहिँ गेइन जकिन भनेको व्यक्तिगत चाहिँ व्यक्तिगत छिनान साराम एगे भनेको मानिसहरूलाई यङ नुना भनेको दाई दिदी वा खातुन होछिङुल भनेको उपनाम, उपनाम सम्बोधन साइनो, उपनाम साइनो सम्बोधन अथवा सजिलो भाषा साइनो हुन्छ साइनो। अनि होछिङुल सायुङ आयो प्रयोग गरी छिनगुन हिम हो, छिनगुन भनेको मैत्रीपूर्ण, मैत्रीपूर्ण नजिक छौँ भनेर बुझाउनु है, मैत्रीपूर्ण फेउगी आगितो हाम्निदा सङ्केत गर्दा पनि हुन्छ, यस्तो दर्शाउँदा पनि हुन्छ भनेर भन्यो। यो पाठमा आज सेकेन्ड सिफ्टमा आयो यो। अब के गरौँ मैले, आएपछि मैले भनिदिनु पर्यो, मेरो कर्तव्य त भन्ने हो, तपाईँले सिक्ने हो। ल हेर्नुहोस्, फेरि दोहोऱ्याउनु सक्छ है। होएसा एसनुन थुङ्रो रोल फुरुल्ते छिकछिके निमुल पुछ्या निदा। ल हेर्नुहोस्, पहिला मिल्ने कुरा भनेको छ। कम्पनीमा चाहिँ सहकर्मीलाई बोलाउँदाखेरि छिकछिके ड्युटीमा निमुल पुछ्या निदा, निम जोड्ने हो त सहकर्मीलाई होइन, सी जोडे हुन्छ, मिलेन। अनि हाङकुए छिकजाङ एस भनेको कोरियामा कार्यस्थलमा चाहिँ साङदे बाङ्गे भनेको चाहिँ दोस्रो पक्षको छिकुए भनेको पदको पद अनुसार होछिङुल थारुके साइङाम्दा भनेको चाहिँ पद अनुसार सम्बोधन साइनो फरक फरक प्रयोग गरिन्छ, हो कि भन्नुहोस् त? यो मिल्यो, फरक फरक हुन्छ नि त। पद ठुलो छ त्यही अनुसारको भयो, पद सानो छ त्यही अनुसारले चाहिँ पद अनुसार चाहिँ साजानी फुजानी खजानी भनिन्छ नि त। यहाँ पनि के भन्यो, कोरियामा कार्यस्थलमा चाहिँ साङदे बाङ्गे चिकुए तारा भनेको दोस्रो पक्षको पद अनुसार होचिङुल उपनामलाई हो अथवा साइनोलाई थारुके साइगामदाको फरक तरिकाले गरिन्छ, यो सत्य भयो। अनि इरुमे नाममा सिरुल पुसिल्ते सी जोड्दाखेरि हाङसाङ सधैँ सङ्गुल हामके पुछ्या निदा हो। अब नाममा चाहिँ सी जोड्दाखेरि थर पनि सँगै जोड्नुपर्छ भनेर भनेको छ। रामबहादुर कार्की भयो भने रामबहादुर कार्की सी भन्नु पर्दैन, रामबहादुर अथवा राम सी मात्रै भन्नुहुन्छ। यहाँ त यदि तपाईँले चाहिँ सी जोड्नु भएको छ नि थरसहित चाहिन्छ भनेको छ, त्यो पनि मिलेन। अनि उही सारामेगे भनेको सिनियर मानिसहरूलाई चाहिँ इरुमे नाममा सिरुल पुछ्यास भनेको सी जोडेर अनि फुर्नुन गसी इल्बाञ्चक इम्दा भनेको साधारण हो, साधारण हो भनेर भनेको छ है, इल्बाञ्चक भनेको छ। अब सिनियर मान्छेहरूलाई नामको पछाडिपट्टि सी जोडेर बोलाउने कुरा चाहिँ सामान्य हो भनेर भनेको, सामान्य हो त होइन, आफूभन्दा ठुला मान्छेलाई चाहिँ पदको पछाडिपट्टि निम जोड्नु पर्ने हुन्छ ड्युटीमा, यो पनि मिलेन। सही उत्तर दुक्की, यो सही उत्तर 2 नम्बर भयो र यसलाई राम्रोसँग ध्यान दिएर पढ्नु होला प्लिज, फेरि दोहोऱ्याएर आउन सक्छ।
फेरि यो टनहरू, यो त्यसपछि चाहिँ मिटरहरू, सेन्टिमिटरहरू प्रायः इक्जाममा सोधिरहेछ, दोहोऱ्याइरहेछ। किन भन्दा मैले आज आएका अरू क्वेसनहरू पनि थिए, तर मैले पहिले फिडब्याक दिइसकेको कारणले गर्दा तिनीहरू मैले आज राखिनँ। किन राखिनँ भन्दाखेरि यो चाहिँ फेरि कति दिइरहेको यो क्वेसन भन्ने हुन्छ त, दोहोऱ्याएर इक्जाममा दिइरहेछ, याद गर्नु होला। यो फरक क्वेसन हुने बित्तिकै म अपडेट गरिहालेँ। अब अर्को क्वेसनमा म गएँ, आजै आएको क्वेसन है, सेकेन्ड सिफ्टमा बिहानमा थामथान वा खनगिन भनेको छ, ओदा, कुन्था, फात्ता र खल्दा यो कुनसँग मिल्छ भनेको छ। एकचोटि दर्शन गरिदिनुहोस् त, इन्टरनेट, छनवा, वाइफाई र मेसिजी कुनमा हुन्छ? ओदा, इन्टरनेट ओदा, कुन्ता, इन्टरनेट, कुन्था, फात्ता, खल्दा कुन हुन्छ सही उत्तर? पत्ता लगाउनुहुन्छ होला। यसमा छनवा हुन्छ, फोन हुन्छ, फोनमा ओदा पनि हुन्छ फोन आउनु, कुन्ता फोन राख्नुहुन्छ, फात्ता फोन उठाउनुहुन्छ, फोन डायल गर्नुहुन्छ। भनेपछि यसमा सही उत्तर यो भयो, आजै आएको क्वेसन। अब म अर्कोमा गएँ, यो पनि आजै आएको है, फेरि खनगिनुमै आएको, यो पनि याद गर्नु होला। वेवन, फोम र मोइम, हेर्नुहोस् त, वेवन भनेको सदस्यता, अनि मोइम फोम भनेको बिमा र मोइम भनेको चाहिँ भेला। यसमा थोइ बाधा, सोगे आधा, खाइ बाधा र फान्मे आधा कुन हुन्छ भन्नुहोस् त? यसको सही उत्तर हो के हो त? खाइ बाधा, दर्ता गर्नु। बुझ्नुभयो? राम्रोसँग बुझ्नुभयो होला नि। ल अब चाहिँ अरू बाँकी रहेका हामीले गरिसकेका छौँ है। त्यसो हुँदाखेरि मैले हजुरहरूलाई यति मात्रै गर्ने र एउटा बाँकी छ, यो चाहिँ फान्देमालको है। जस्तो फान्देमालमा चाहिँ छाक्ता भनेको छ, छाक्ता भनेको के हो त? छाक्ताको छक्ता, नोप्ता, मान्था र खुदा। सही उत्तर कुन हुन्छ पत्ता लगाउन सक्नुहुन्छ? ए छाक्ता भनेको सानो हुनु होइन, सानो हुनुको अब चाहिँ फान्देमाल के होला त? खुदा, खुदा भनेको ठुलो हुनु भयो नि त। मान्था भनेको धेरै हुनु, नोप्ता भनेको अग्लो हुनु, छक्ता भनेको थोरै हुनु। यसको सही उत्तर छाक्ताको कुदा। आजै आएको क्वेसन हो, याद गर्नु होला। म यति गरेँ, खामसान्दा।